मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 बस्तीपुर स्थित वासुदेव खोलाले बगाएका 4 जना बालिका मध्ये हेटौँडा 19 डाँडा गाउँकी 13 वर्षीय सीमा भोलन मात्रै पौडिएर बाँच्न सफल भइन् भने अन्य 2 जना अझै बेपत्ता रहेको छ भने एकजनाको शव फेला परेको छ। मंगलबार दिउँसो 4 बजे बस्तीपुरमा रहेको निर्मल माध्यमिक विद्यालयबाट छुटेर घर जाने क्रममा 4:45 बजेतिर उनीहरूलाई खोलामा आएको बाढीले बगाएको थियो। एउटै गाउँका 4 जना बालिकाहरू हात समातेर खोला तर्दै गर्दा सुरुमा 8 वर्षीय रोशनी स्याङतानलाई भेलले बगाएको हेटौँडा अस्पतालमा उपचाररत सीमाले बताइन्। हामी चारैजना हात समातेर खोला तर्दै थियौँ। सुरुमा सानो बहिनीलाई बगायो, त्यसपछि सुमित्रा बहिनीलाई बगायो, त्यसपछि पनि मलाई बगायो। बगाइसकेपछि को को कता पुगे थाहा पाइन।
भनेपछि खोला ठुलो देख्दा
तिमीलाई चाहिँ त्यो खोलामा बगाइसकेपछि केही कुराहरू अनुभव छ कि छैन, थाहा छ कि छैन?
हजुर।
कसरी तैरिन सक्यो त अरू सबैजना बगाइरहेको बेलामा?
म झाडीहरू समातेर तरेको।
ए हात
समाइसकेपछि घरमा गयो भने अनि घरमा गइसकेपछि फेरि तिमीलाई कसले लिएर आयो?
हजुर।
घरमा गइसकेपछि?
घरमा गएर अनि कपडाहरू फेऱ्यो अनि बस्यो।
मम्मीहरूलाई भनेनौ तिमीले?
भनेको।
अरू बगाउने बेलामा अरू साथीहरू बगाएको चाहिँ देखेनौ?
देखेको, दुईजना देखेको, अनि पछि म अर्को दुईजना
सुरुमा त्यो सानो नानी बगाउने बेलामा चाहिँ ठुलो मान्छे पनि सँगै हुनुहुन्थ्यो?
सानो मान्छे बगाउँदाखेरि एकजना बहिनी पनि थियो, त्योभन्दा अलिक ठुलो।
सुरुमा दुईजना तर्यो अनि त्यसपछि तिमीहरू दुईजनाले तर्यो?
हात समातेरै चारजना तऱ्यौँ।
ए हात समातेर चारजना चढ्दाखेरि एकजना चाहिँ छुट्यो।
सुरुमा सानोले बगायो। अरू बेलामा घर जाँदाखेरि त्यो खोलाहरू ठुलो आउने थियो कि थिएन योभन्दा अगाडि? त्यसरी तरेर जान्थ्यो कि जान्थेन?
योभन्दा अगाडि कुनै त्यो खोला आएकै थिएन?
थिएन।
पानीको भेलले लछार पछार गरेर बगाएर तल पुर्याएपछि झाडी समातेर खोलाबाट निस्कन सफल भएको सीमा बताउँछिन्। मैले केही देखेको थिएन, हातमा एउटा झाडी जस्तो आयो, त्यही समातेर बाहिर निस्किए उनले भनिन्। सीमा खोलाबाट निस्किँदा वरपरका मानिसहरूले बेपत्ता भएकाहरूको खोजी सुरु गरिसकेका थिए। मकवानपुर प्रहरीका अनुसार हेटौँडा उपमहानगरपालिका 19 बस्तीपुरका दीप स्याङतान तामाङकी छोरी अन्दाजी 8 वर्षकी रोशनी स्याङतान तामाङको शव फेला परेको छ भने त्यसको 500 मिटर तल रुखको जरामा अडिएको अवस्थामा उनको शव फेला परेको थियो। सोही ठाउँका टिकाराम भोलन तामाङकी छोरी वर्ष 11की सुमित्रा भोलन तामाङ र राजकुमार भोलन तामाङकी छोरी वर्ष 12की विनिता भोलन तामाङ भने बेपत्ता छन्। उनीहरूको खोजी कार्य अझै पनि जारी रहेको छ।
यतिखेर हामी अहिले बस्तीपुरमा बालिकाहरूको खोजी कार्य भएको स्थानमा छौँ। अहिले एकजना बालिका चाहिँ भेटिएको भन्ने जानकारी प्राप्त भएपछि प्रहरी प्रशासन लगायत सबैजना घटनास्थलतिर गइरहेका छौँ।
हेलो।
दुईजना जुन दिदी बहिनी हुनुहुन्थ्यो उहाँहरूमध्ये एकजना चाहिँ अहिले यही कलभर्टमा फेला परेको जानकारी प्राप्त भएको छ। अहिले हामी बस्तीपुरको सालिन्टार खोल्सामा छौँ। अनि यहाँ पुलिसहरू पनि हुनुहुन्छ उद्धारका लागि। हेटौँडा उपमहानगरपालिका घटनास्थलमै छौँ, यही वासुदेव खोल्सामा।
घटनास्थलमा उपस्थिति हुनुभएको छ।
छोरी, ए छोरी, त्यो छोड्नुपर्छ न। नवलपुर होइन छोरी होइन भने कालीलाई छोरी होइन।
घटनास्थलबाट करिब 5 किलोमिटर तल बगाएर लिएर आएको यो पनि बासु खोला नै हो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।